काशीबाट जसरी उनले यहाँनिर अहिले हामीले सुन्नमा आएको उनी डाक्टर उपाधि भन्छन्, उनलाई आजकैमा तपाईँले हेर्नु भने सञ्चार माध्यममा अरू पत्रपत्रिका हामीले मात्र होइन सबैले यो कुरा प्रश्न के छ भन्दा उनले त्यहाँ पढेका होइनन्। कृष्णबहादुर गिरी यिनका पृष्ठभूमि बुझौँ, यिनको अपराध पृष्ठभूमि धेरै छन्। उनका भाइहरूलाई समेत उनले नक्कली चेक दिएर उनले भुक्तानी गर्न नसकेका घटनाहरू यावत घटनाहरू छन्, धेरै कुराहरू छन्। यिनी अपराधका त म भन्न सक्छु धर्ममा एउटा अपराधको एउटा किङ स्टार बन्न खोज्दै थिए, तर अब यो घटनासँग चाहिँ अनुसन्धानको दायरामा आउनुपर्छ। कृष्णबहादुर गिरी निर्दोष होलान् अथवा निर्दोष होउन्, हाम्रो कामना छ। राज्यको उपल्लो तहमा हिजोसम्म राजनीतिमा लागेका मान्छेहरूले बलात्कार जस्तो जघन्य अपराधमा नेपालको उपल्लो तहको मान्छे पक्राउ पर्यो, संविधानले दायरा गरेको पाँचौँ तहको मान्छे पक्राउ पर्यो भनेर हामी चर्चा गर्थ्यौँ। अब हुँदा हुँदा धर्म भनेपछि नैतिक शिक्षा र आचरण अनि ती सबै कुराहरूको पनि एउटा धरोहर, त्यसमा गेरु वस्त्रधारी जस्तो जेसुकै भए पनि उहाँले स्वयं आफूलाई जगतगुरु भने पनि सिद्धबाबा भने पनि त्यो उच्च तहको एउटा सबैले चिनेका मानेका मान्छे व्यक्तित्व थिए। ती मान्छे पनि अब बलात्कारमा फस्न थालेपछि हामी कुन दिशामा अग्रसर हुँदैछौँ?
हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी समसामयिक विषयमा विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापासँग कुराकानी गर्दैछौँ। स्वागत छ सागरजी।
धन्यवाद।
हामी यो अब विवादित एउटा विषय छ जुन चाहिँ सिद्ध बाबा भनेर चिनिएका थिए कृष्णदास गिरी, हैन, उसको यो प्रहरी नियन्त्रण अनि एउटा जो महिलाले आरोप लाउनु भएको छ बलात्कारको आरोप, यो विषयमा कुरा गर्न चाहन्छु। के भन्नुहुन्छ यो विषयमा?
होइन, धन्यवाद। यहाँले जुन विषय उठाउनुभयो, सोलुखुम्बु जिल्ला जुबु गाउँपालिका वडा नम्बर 1 मा जन्म भएका कृष्णबहादुर गिरी, हामीले ती जगतगुरु भनेर जब आए त्यसपछि पनि हामीले भन्यौँ यिनी जगतगुरु होइन, यिनले एक किसिमका गलत हल्लाहरू जसरी फैलाएका छन् यसमा सत्यता छैन भनेर पनि आयौँ। त्यसको बिचमा पनि हामीले अरू कुरा पनि उठायौँ। कृष्णबहादुर गिरी उफ जगतगुरु अहिले पछिल्लो समय यो 6 महिना यता आएर आफूलाई सिद्ध बाबा पनि भन्दै थिए। तिनका बारेमा विवादित छवि थिए। तिनले सोलु जिल्ला प्रशासन कार्यालयबाट र उनले सुनसरी जिल्लाबाट फरक फरक जन्ममिति उल्लेख गरेर नागरिकता लिएका छन्। ती दुईटा दोहोरो नागरिकताधारी भएका व्यक्ति जसले धर्म संस्कृतिलाई व्यापार बनाए, व्यवसाय गरे भनेर हामीले खबरदारी गऱ्यौँ। विश्व हिन्दू युवा सङ्घले यतिसम्म हालसालै मात्र चतरामा भएको अर्धकुम्भमा हामीले त्यहाँ पनि खुला रूपमै पनि हामीले चुनौती गऱ्यौँ, हामीले कानुनी रूपमा पनि उनीमाथि प्रश्न उठायौँ। यी सवालहरू गरिरहँदा यतिखेर कृष्णबहादुर गिरी एकजना भण्डारी थरका महिलालाई बलात्कार गरेको मुद्दामा अहिले सुनसरी जिल्ला अदालतको आदेशमा प्रहरी नियन्त्रणमा आएको भन्ने खबर हामीले पनि सुन्यौँ। हामीलाई दुःख लाग्यो। धर्म र संस्कृति, सनातन धर्म र हिन्दू अधिराज्य पुनर्स्थापनाको यो सङ्घर्षको समयमा एउटा आफूलाई नामधारी मात्र भएको गेरु वस्त्रधारी जो आफूलाई स्वघोषित जगतगुरु बताउँथे तिनी प्रहरी नियन्त्रणमा जानु, त्यो पनि महिलालाई बलात्कार गरेको छ, जघन्य अपराधमा मुछिनु ज्यादै दुःखद घटना हो।
अब सबैजनाले जगतगुरु भनेर भनिरहेको, सिद्ध बाबा जगतगुरु भनिरहेको अवस्थामा हैन, तपाईँहरू जुन विश्व हिन्दू युवा सङ्घले चाहिँ नि कृष्णबहादुर गिरी भनिन्छ हैन, के आधारमा चाहिँ भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, यसमा प्रश्न कुरा छ रञ्जनजी, कस्तो भने विश्व हिन्दू युवा सङ्घले धर्म संस्कृति र को संरक्षण सम्वर्धन गर्दै हिन्दू अधिराज्य नेपाल पुनर्स्थापनाको यो सङ्घर्षको दौरानमा छौँ हामी। यतिखेर राज्यबाट धर्म र संस्कृति मासिएको अवस्था हो, धर्म र संस्कृतिमाथि विभिन्न कोणबाट आक्रमण भइरहेको बेला हो। यसमा सत्यता के छ? धर्म संस्कृतिमा लागेका जुन सन्त मन्त गुरुजन जसले हामीले पुज्छौँ ती व्यक्तिका बारेमा सत्य तथ्य यिनीहरू स्वच्छ छविका छन् कि छैनन् भन्ने कुरा पनि हामीले सबभन्दा पहिला हामीभित्र केलाउनुपर्छ। यो बिचमा जसरी अघि यहाँले प्रश्न उठाउनुभयो, उनको जन्म सोलुखुम्बुमा भएकै हो, उनी 8 कक्षासम्म अध्ययन गरेका हुन्, उनका सहोदर भाइहरूबाट पनि हामीले बुझेका छौँ, हामीले उनका बारेमा सङ्कलन गरेका छौँ। उनी सोलुखुम्बुबाट जब उनी पढ्दा पढ्दै थिए, 8 क्लासमा पढ्थे, उनले छिमेकीलाई कुटपिट गरेर उनी भारत भागेका मान्छे हुन्। उनले एक आध वर्षमा 2-4 वर्षपछि आउँदा उनले गेरु वस्त्र आएर आफूलाई चाहिँ मैले पिएचडी गरेँ अथवा म डाक्टरको उपाधि लिएर आउँछन् र जसले उनले भनिरहेका छन् यतिखेर सम्पूर्णानन्द विश्वविद्यालय काशीबाट उनले जुन बनारस काशीबाट जसरी उनले यहाँनिर अहिले हामीले सुन्नमा आएको उनी डाक्टर उपाधि भन्छन्, उनलाई आजकैमा तपाईँले हेर्नु भने सञ्चार माध्यममा अरू पत्रपत्रिका हामीले मात्र होइन सबैले यो कुरा प्रश्न के छ भन्दा उनले त्यहाँ पढेका होइनन्, छैनन् र त्यो कुरा कुनै सत्यता पनि छैन। जो कोही तपाईँहरू मार्फत अरू आम नागरिकलाई अनि त्यो सम्पूर्णानन्द विश्वविद्यालयमा अध्ययन गर्नुहुने सबैले जान्नुहुन्छ उहाँले त्यहाँ अध्ययन गर्नुभएको होइन। त्यसैले नक्कली नामधारी भएर आएर यहाँ आएर विभिन्न कर्तुतहरू गरेर विभिन्न गतिविधिहरू संलग्न गरेर एकपछि अरू गर्दै उनका गतिविधि बुझ्नुभयो भने तपाईँ अचम्म पर्नुहुन्छ। हामीसँग धेरै कुराहरू छन्, जस्तो उनले गर्नका लागि उनी आफैले जगद्गुरु घोषणा गराए। नेपालका एकमात्र जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराजश्री हुनुहुन्छ, जो आधिकारिक हुनुहुन्छ, नेपाल सरकारले भारतका आधिकारिक निकायहरूबाट दिएको छ। उहाँले एउटा सम्प्रदायले रामानुजन सम्प्रदायको म जगद्गुरु हुँ भन्दैमा कसैले जगद्गुरु हुँदैन। जगद्गुरुको पनि एउटा परम्परा छ, संस्कार छ, संस्कृति छ। कसैले एउटा मानिलिनुहोस्, एउटा नेपाल प्रहरीको आइजिपी बनाउनका लागि हवलदारले आइजिपीको फुली लगाइदिएर आइजिपी हुन्छ? त्यसैले एउटा महन्तले आएर जगद्गुरु बनाउने होइन, एउटा सन्त समाज छ, सन्तहरूको पनि एउटा उच्च महासभाहरू छन्, त्यसले निर्णय गर्ने कुरा हो। यतिखेर जगद्गुरु स्वघोषित जगद्गुरु बनेर कृष्णदासले आयो, राजनीति आडमा जुन किसिमको आतङ्क फैलाउँदैछन् यिनले, त्यसकारणले यी कृष्णबहादुर गिरी यिनका पृष्ठभूमि बुझौँ, यिनको अपराध पृष्ठभूमि धेरै छन्। उनका भाइहरूलाई समेत उनले नक्कली चेक दिएर उनले भुक्तानी नगर्न नसकेका घटनाहरू, यावत घटनाहरू छन्, धेरै कुराहरू छन्। यिनी अपराधका त म भन्न सक्छु धर्ममा एउटा अपराधको एउटा किङ स्टार बन्न खोज्दै थिए, तर अब यो घटनासँग चाहिँ अनुसन्धानको दायरामा आउनुपर्छ। कृष्णबहादुर गिरी निर्दोष होलान् अथवा निर्दोष होउन्, हाम्रो कामना छ। अब उनलाई अहिले बाहिर आएको कुरामा चाहिँ भन्दा उनलाई एकजना ती भण्डारी थरका महिलाले पटक पटक म्यासेजमा लेखिएको मैले पनि पढेँ, म्यासेजमा धेरै कुराहरू छन्। यदि त्यसै आधारमा मात्र उनलाई दोषी करार दिन प्रयास भएको भए यो हाम्रो लागि शोभनीय होइन। उनले निर्दोष साबित हुनुपर्छ, उनलाई यो घटनाबाट छुटकारा हुनुपर्छ। तथापि घटनाक्रमको गम्भीर अनुसन्धान हुनुपर्छ। घटना कसैले कुनै तह र तब्काबाट घटेको भए पनि यो राम्रो मान्न सकिँदैन।
अब तपाईँले भन्नुभयो कि राजनीतिक सर्वेक्षण छ कृष्णबहादुर गिरीलाई भन्नुभयो होइन, कसरी भन्नु सक्नुहुन्छ विषयमा, तपाईँलाई के थाहा छ त्यो विषयमा?
होइन, हेर्नुहोस्, कृष्णबहादुर गिरी राजनीति संरक्षणको पात्र भन्ने कुरा यहाँले यो घटना पछाडि आएका फोटोहरूले पनि त्यो कुरा प्रमाणित गरेका छन्। भर्खरै मात्र निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कार काण्डमा अहिले यतिखेर कानुनी कठघरामा हुनुहुन्छ। उहाँ पूर्वपक्षको लागि थुना हुनुहुन्छ। उहाँले मानेका गुरु, अब दुईटा सँगै एकैचोटि फोटो आएको छ। अब मैले हेर्न पाएँ कतिले त कस्तो टिप्पणी पनि गरे भने गुरु चेला एउटै बाटोमा भनेर पनि लेख्नु भएको छ कतिले। अब यो अवस्थाले गर्दा चाहिँ के हो भने उहाँले सभामुखज्यूको पनि उहाँसँग प्रत्यक्ष संलग्न थियो तत्कालीन सभामुखको। त्यति मात्र होइन, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले त सम्मान्य राष्ट्रपतिका शपथ ग्रहण गरेपछि उहाँ सिधा ठमेलमा गएर कृष्णबहादुर गिरी उफ आफूलाई जगतगुरु भन्ने व्यक्तिसँग उहाँहरूले भेट्नुभएको छ। त्यसैले गर्दा यो सिङ्गो मन्त्रीमण्डलका मान्छेहरू त्यहाँ सहभागी हुनुहुन्छ। हामीसँग रेकर्ड छ, फोटोहरू छन्, हामीसँग त्यसका प्रमाणहरू पनि छन्। त्यसैले उनलाई राजनीति संरक्षण थियो। यस्तो विवादित छवि भएको मान्छे, यस्तो राजनीति यस्तो भएको मान्छेलाई राज्यले प्रहरी हवलदारको कमान्डो सुरक्षा दिएको थियो। हेर्नुहोस् कति लाज पर्दो। एउटा आधिकारिक जगतगुरु बालसन्त मोहन शरण देवाचार्य महाराजश्री, जसले मेचीदेखि महाकालीसम्म देशका हरेक भागहरूमा उहाँको आफ्नै आफ्नो आश्रम निर्माण गरिरहनु भएको छ, धेरै ठुलो धर्मलाई योगदान गर्नुभएको छ। हरेक धर्म संस्कृति हरेक किसिमका यहाँ तीर्थस्थल नेपालमै छ भनेर प्रचारमा संलग्न हुनुहुन्छ। दिलो ज्यान दिएर लाग्नुहुन्छ बालसन्तजी। उहाँ लाग्ने व्यक्तित्वको सुरक्षामा एकजना नेपाल प्रहरीको एउटा जवान खटिएको छ, तर प्रहरी हवलदार दिएर त्यो पनि भारतीय नम्बर प्लेटको गाडीको सुरक्षा दिएर यतिखेर राजनीति संरक्षणमा जुन किसिमको आतङ्क भइरहेको छ, त्यसैले पनि राजनीति संरक्षण छ भन्ने कुरामा हाम्रो ठोकुवा हो।
अब मैले नि हेरेँ उहाँको म्यासेजहरू, उहाँलाई आएका म्यासेजहरू र बलात्कारको आरोप लाउने महिला एकै भएको आधारमा कतै यो एउटा राजनीतिक दबाबमा, राजनीतिक आधारमा भएको घटना त होइन, उहाँलाई फसाइएको त होइन?
होइन, यो अब फसाइको हो या होइन वा दोषी हुनुहुन्छ या हुनुहुन्न, त्यो कुराको निरूपण गर्ने जिम्मा भनेको कानुनी निदानको प्रहरीले गर्ला। अब जहाँसम्म सुनसरी जिल्ला अदालतले उहाँलाई पक्राउ गर्नको लागि अनुमति दिइसकेको अवस्था छ, उहाँ यतिखेर रातिको समयमा उहाँलाई प्रहरी नियन्त्रणमा आएको भनेर नेपाल प्रहरीका प्रवक्ताले भनिसकेको अवस्था हो। त्यसैले पनि उहाँ प्रहरीले अब अनुसन्धानको दायरामा आउला, अनुसन्धानले उहाँ निर्दोष साबित हुनुहोस्, हाम्रो शुभकामना छ उहाँलाई। किनभने राज्यको उपल्लो तहमा हिजोसम्म राजनीतिमा लागेका मान्छेहरूले बलात्कार जस्तो जघन्य अपराधमा नेपालको उपल्लो तहको मान्छे पक्राउ पर्यो, संविधानले दायरा गरेको पाँचौँ तहको मान्छे पक्राउ पर्यो भनेर हामी चर्चा गर्थ्यौँ। अब हुँदा हुँदा धर्म भनेपछि नैतिक शिक्षा र आचरण अनि ती सबै कुराहरूको पनि एउटा धरोहर, त्यसमा घेरू वस्त्रधारी जस्तो जेसुकै भए पनि उहाँले स्वयं आफूलाई जगतगुरु भने पनि सिद्धबाबा भने पनि त्यो उच्च तहको एउटा सबैले चिनेका मानेका मान्छे व्यक्तित्व थिए। ती मान्छे पनि अब बलात्कारमा फस्न थालेपछि हामी कुन दिशामा अग्रसर हुँदैछौँ? त्यसैले पनि यसको न्यायिक छानबिन होस्, अनुसन्धानको दायरामा ल्याइयोस् र यदि अनुसन्धानको दायरामा उनी दोषी भेटिएनन् भने उनले ससम्मान रिहाई हुनुपर्छ र उनलाई ससम्मान रूपमा राज्यले भनिदिनुपर्छ यिनी निर्दोष थियो भनेर पनि भन्नुपर्छ। अब अर्को कुरा के भने अब हामीसँग सामान्य कानुनी भाषा, हामी त कानुनका विद्यार्थी पनि होइनौँ, हामी सरकारको अङ्ग पनि होइनौँ, तथापि हामीले हेर्दा चाहिँ कानुनले उहाँलाई अनुमति दिनुभन्दा अगाडि पक्कै कानुनी अदालतले केही कुरा हेरेरै अनुमति दिएको हुनसक्छ। त्यसैले पनि अनुसन्धानको दायरामा आएपछि उहाँले सघाउनु पनि पर्छ। म यतिखेर तपाईँको सञ्चार माध्यमबाट कृष्णबहादुर गिरीलाई पनि आग्रह गर्न चाहन्छु, उनी आफू निर्दोष हुँ भन्ने कुनै उनीसँग त्यस्ता ठोस प्रमाणहरू छन् भने भन्नु पर्यो। अब यो म्यासेजको कुरा चाहिँ कस्तो हुन्छ भने हेर्नुहोस्, अब यो म्यासेज चाहिँ वान वे म्यासेज मात्र बाहिर आएको पनि हुनसक्छ। अब कुनै पनि हेर्नुहोस्, अर्को कुरा चाहिँ के हो भने कुनै पनि चेलीले आफू बलात्कृत भए भन्ने कुरा भनेको सामान्य अवस्थामा आउने कुरा होइन, त्यहाँ कुरा जघन्य कुरा पनि हुनसक्छ। अब तथापि फेरि यतिखेर महिला मात्र हिंसा पीडित हुन्छन् भन्ने कुरा पनि होइन, यतिखेर पुरुष पनि हिंसा पीडित हुन सक्छन्। त्यसैले पनि यो कुराको अनुसन्धानको दायरामा आउनुपर्छ। अब मलाई कसैले मेरो 44 दिन बाँकी छ अथवा मेरो यो हुँदैछ, म हजुर आइसेन गइसेन वा के गरिसेन भन्ने किसिमले म्यासेजकै आधारमा मात्र गुरुबाट कुनै किसिमको त्रुटि हुन गएको कृष्णबहादुर गिरीले गरेका हुन् भने तिनलाई कानुनको दायरामा ल्याउनुपर्छ र उनलाई निर्दोष हो भने पनि छानबिन गरियोस्, प्रहरीले छिटोभन्दा छिटो यसको सत्य तथ्य बाहिर आओस् भन्ने म कामना गर्छु।
यो नेपालमा मात्रै होइन कि भारतमा पनि धर्मगुरुहरू विभिन्न समयमा चाहिँ नि यो बलात्कारको यो महिला युवती काण्डमा धेरै फँसेका छन् होइन। यो धर्मगुरु जोगीमा मात्रै यस्तो घटना प्राय घट्छ, यो के कारणले चाहिँ हुनसक्छ? मानसिकता त्यस्तो हुन्छ कि समाज हो कि यो गर्नुहुने होइन?
होइन, यस्तो हो के भन्दाखेरि सन्त मन्त जोगी भनेको चाहिँ के हो भने तपाईँ सबै चिजबाट निपुण, सबै चिजबाट तपाईँहरूले यस किसिमको रोग ब्याधि आदि इत्यादि जस्तो किसिमको उनीसँग कुनै किसिमको कसैप्रतिको कुनै माया प्रेम सद्भाव आदि इत्यादि सबै चिजबाट मुक्त भएको मान्छे, उनीसँग सबै चिजबाट मुक्त भएर आइसकेको एउटा सन्यासी धारण गरेको व्यक्तिसँग त्यो आउनु भनेको गलत हो। अब तपाईँले यहाँसम्म जहाँसम्म कुरा गर्नुभयो सन्त मन्त भने सन्त मन्त कस्ता श्रेणीका सन्त मन्त, यतिखेर विशिष्ट सन्त मन्त नेपालमा पनि हुनुहुन्छ नि, अरू सन्त मन्त किन नाम आउँदैन? बाल्यकालदेखि जोगी बनेर हिँडेको मान्छेका नाम किन जोडिँदैन भन्दा उनीहरू सत्कर्ममा छन्, सद्भावनामा छन्, सत् किसिमका चरित्र निर्माण गर्नुहुन्छ भने उहाँहरू फस्नुहुन्न। यतिखेर कृष्णदास जुन अहिले कृष्णबहादुर गिरी उर्फ जगद्गुरु सिद्धबाबा भनिएका मान्छे, उनको पृष्ठभूमि हेऱ्यौँ भने एउटा व्यक्तिलाई हरेक किसिमका किन चाहियो उहाँलाई हरेक किसिमका जोड्ने, उहाँले ब्याङ्क खाताहरू, उहाँका जग्गाहरू आदि इत्यादि धेरै कुराहरू उहाँसँग छन्। उहाँले जहाँसम्म तपाईँलाई अर्को कुरा पनि जोडो हेर्नु, चतरा वनमा जहाँ अहिले छ उहाँको आश्रम बनेको छ, त्यो चतराको जग्गा पनि सिँचाइ विभागको जग्गा, त्यो सिँचाइ विभागमा उहाँले बल जप्ती ढङ्गले जसरी निर्माण गर्नुभएको छ त्यहाँ फेरि सबैलाई खुला हुनुपर्छ, त्यो किसिमको पनि वातावरण छैन। त्यसैले पनि आफू सच्चरित्रमा नबसेका मान्छे जोगीका लुगा धारण गर्ने बित्तिकै अनि भगवा ड्रेस धारणा गर्ने बित्तिकै जोगी भइँदैन, सन्यासी भइँदैन। त्यसरी पनि हुनसक्छ धेरै मान्छेहरूमा चरित्रहीनताले प्रश्रय पाएको, अथवा तपाईँले अहिले यतिखेर मलाई भन्नुभएको भए भारतका जस्तो त्यो बापु जस्ता व्यक्ति जोगीहरूका कुरा पनि आउनु होला। तर यहाँनिर ती बापु जसले गरिएको छ कर्तुत हुनसक्छ, कर्तुत होइन भन्न सक्ने आधार पनि रहँदैन। सन्त महन्त भन्दैमा आउँदैमा कुनै किसिमको ढोङ्गी व्यक्तिहरूले त्यो घटना घटाउँदैनन् भन्ने कुरा पनि होइन, तर घटना घट्यो कि घटेन, सत्य घटना कसरी आयो, तर सरकारले नियोजित रूपमा जसरी श्रीनिवासाचार्यलाई उनले स्वयं आफैलाई गोली हान्न लगाइयो भन्ने किसिमका आरोप लगाइएको हो भने त्यो हाम्रो लागि किमार्थ स्वीकार्य हुँदैन। यदि कृष्णबहादुरको हकमा पनि त्यो किसिमको गतिविधि हो भने हाम्रो लागि स्वीकार्य हुने अवस्था होइन, किनकि श्रीनिवासको विषयमा सम्मानित अदालतले उनलाई निर्दोष साबित गर्यो, उनले निर्दोष भए। अब त्यत्रो लामो अनुसन्धानपछि प्रहरीले पेश गर्दा पनि हतियार पेश नभएको अवस्था चाहिँ हो नि। त्यस कारणले गर्दा यी सबै कुराहरूको गर्दा कृष्णबहादुर गिरीको हकमा पनि भोलि उनले निर्दोष हुन्, उनले न्याय पाउन्। तथापि घटना जसरी आएको छ, अब हामीले सरसर्ती रूपमा त्यो म्यासेजलाई मात्र एकलोटी पढेर हुन्न, म्यासेजको दोहोरो त पक्कै भएको थियो होला, 44 दिन धेरै किसिमका भएका थिए पनि हुनसक्छ, नभएका पनि हुन सक्छन्। यी विषयमा अनुसन्धान अदालतले के का आधारमा टेकेर उनलाई पक्राउ गर्ने अनुमति दियो। त्यसैले पनि रञ्जनजी यो कुरा गम्भीर छ। धर्म संस्कृति संरक्षण र नेपालको हिन्दू अधिराज्य पुनर्स्थापनाको आन्दोलनमा यसले ठुलो धक्का लागेको छ। नेपालका सम्पूर्ण सन्त महन्त साधुहरू अनि सम्पूर्ण अरू सामान्य रूपमा भएका सन्यासीहरूलाई पनि यसले प्रश्न उठेको छ अनि हामी जस्ता धार्मिक अभियन्ताहरूको लागि त यसले गम्भीर नै एक किसिमको औँला उठेको छ।
तपाईँ अब धेरै पहिला अगाडिदेखि नै कृष्णबहादुर गिरीको विरुद्धमा बोल्दै आउनुभएको मान्छे होइन, र अहिले आएर उनको चरित्र चाहिँ नि पर्दापास भएको छ होइन। कृष्णबहादुर जस्ता गिरी जस्ता भएर नराम्रा काम गर्ने, जोगी योगीको भेषमा नराम्रा काम गर्नेहरूलाई केही चेतावनी केही भन्न चाहनुहुन्छ, केही दिन चाहनुहुन्छ?
होइन, जहाँसम्म यहाँको अर्को प्रश्न रह्यो, कृष्णबहादुर गिरीको म सुरुदेखि विरोधी यो होइन। कृष्णबहादुर गिरीले जुन किसिमको वातावरण, जुन किसिमको उनले सन्यासका कुराहरू छन्, जगतगुरु हुने एउटा प्रावधान छ, जगतगुरु एउटा नीति छ, शास्त्र छ, यसको विधि विधानहरू छन्, ती विधि विधान सबै कुल्चेर मैले आज म यहाँ आइरहेको छु तपाईँको बिचमा, तपाईँहरूको बिचबाट म बाहिर गएर मैले खुलो पुरानो लगाएर म आजदेखि शङ्कराचार्य भने मलाई मान्नुहुन्छ भन्छन्, लोकले मान्छन्। यसको विधि छ, विधान छ, आफ्नो पद्धतिहरू छन्। जगतगुरु भन्ने बित्तिकै जगतगुरु कुन चाहिँ सम्प्रदायको जगतगुरु, सम्प्रदायको जगतगुरु मात्र भने त्यसमा जगतगुरुले लोकले मानेको एउटा जगतगुरु हुनु पर्यो। जगतगुरु भन्ने बित्तिकै आफूलाई स्वयं घोषणा गर्ने अनि मन लागि गर्न त पाइँदैन नि। त्यसैले पनि यो शास्त्र विधि विपरीत छ भनेर हामीले औँला उठाएको, उनको विरोध होइन, व्यक्ति विरोध होइन। मैले अघि पनि भने कृष्णबहादुर गिरी निर्दोष साबित हुनुहोस्, निर्दोष ढङ्गले अगाडि बढ्नुहोस्, उहाँलाई यो घटनाले पनि उहाँलाई मुक्त गरोस्, तर तथापि उहाँ सुध्रेर जानुपर्छ, उहाँले सही बाटो समाउनुपर्छ। आज कृष्णबहादुर गिरी होइन, भोलि अमुक गिरीहरू धेरै फस्न सक्छन्। त्यसैले पनि अब यहाँनिर मैले अघि पनि यहाँलाई निवेदन गरेँ, अब यतिखेर महिला हिंसा पीडित मात्र कुरा नउठाउँ है, यतिखेर पुरुष हिंसाका प्रश्न पनि उठ्न सक्छ। यदि त्यो म्यासेजकै आधारमा मात्र कृष्णबहादुर गिरी दोषी साबित हुने परिस्थिति निर्माण भयो भने नेपालमा अब कोही कसैसँग, कुनै सेलिब्रिटीसँग, कुनैसँग, कुनै साथीभाइहरूसँग भेटघाट गर्नको लागि पुरुषले 10 पटक सोच्ने बेला आयो। अब कसैका जाने कि नजाने, घर कुनैकोसँग भेटघाट हुने कि नहुने आदि इत्यादि धेरै प्रसङ्गहरू उठ्न सक्छन्। त्यसैले पनि यो मैले अघिको जुन कुरा तपाईँले उठाउनुभयो, कृष्णबहादुर गिरीले यो घटनासँग उनी निर्दोष छन् भन्ने हो भने निर्दोष प्रमाण लिएर आउन्, तथापि अब निर्दोष हो होइन भन्ने कुरा त अब प्रहरी अनुसन्धानले खोला होला, मुद्दा दायर होला, अब प्रक्रिया सुरु होला, भोलि त उनलाई अदालत लगिँदैछ भन्ने कुरा पनि आएको छ। अब ती प्रक्रियाहरू आउलान्, सबै कुराबाट एकछिनले अनुसन्धान गर्ने दायरामा बनोस्, म कामना गर्छु उहाँमा पनि सद्बुद्धि आओस्। यस्ता घटनाक्रमहरूले सम्पूर्ण सन्त मन्त समाज सबैको शिर झुकेको छ। हामी अभियन्ताहरूको पनि यतिखेर हामीलाई साँच्चै नै दुःख लागेको छ। कृष्णबहादुर गिरीले आफूलाई निर्दोष साबित गर्ने क्रममा होस्। यहाँको विषयसँग म आउँदाखेरि यो विषयसँग जोडिएर आउँदा धेरै मान्छेले कृष्णबहादुरका समर्थकले हामीलाई प्रश्न पनि उठाउनु होला, तथापि हामीलाई डर छैन। हेर्नुहोस्, जुन दिन कृष्णबहादुरजीका धेरै कुराहरू तपाईँलाई हामीले एकपछि अर्को गर्दै भन्दै गयौँ, कृष्णबहादुर गिरी सच्चिनु पर्थ्यो, सच्चिन सक्नु भएन। त्यसैले पनि हुनसक्छ यी तिता मिठा उहाँसँग ती महिलाको चिनाजानी त रहेछ नि, कहीँ न कहीँ त चिनाजानी रहेछ। त्यसैले चिनाजानीको कुनै ऊ पनि हुनसक्छ, सङ्गत गर्दा पनि धेरै कुरा सोचेर गरिदिएको भए राम्रो हुन्थ्यो कि, यही भन्न चाहन्छु म।
हस्, यति समयको लागि धन्यवाद।
हस्, धन्यवाद। हाम्रा विचारहरू पनि गए र जस्तो किसिमको यो घटनाक्रम अगाडि बढिरहेको छ, बलात्कार जस्तो जघन्य अपराधमा एकजना गेरु वस्त्रधारी व्यक्ति पक्राउ पर्नुभएको छ। उहाँले न्यायिक कानुनी रूपमा जसरी आइपर्ने भविष्यका दिनहरूमा उहाँले त्यसबाट एउटा निर्कोल निकाल्नुहोला, समस्याको समाधान खोज्नुहोला। उहाँलाई पनि भगवान्ले सद्बुद्धि दिउन् र अबका दिनहरूमा उहाँ निर्दोष हुनुभए उहाँले हामी समाजले भोलि नयाँ ढङ्गको रूपमा देख्न पाइयोस्। यदि दोषी हुनुहुन्छ भने कानुन अनुसार उनलाई कारवाही हुनुपर्छ र उनका पूर्व गतिविधिले उनलाई यो घटनासँग चोखो देखाउन सक्ने अवस्था छैन। त्यसैले तपाईँ हामी सबै विषयमा र अनि विशेष गरी रञ्जनजी लगायत सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद।